म दुमनकला लिम्बू, यहाँहरूलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 6 को सामाजिक विषय अन्तर्गत आर्थिक क्रियाकलाप शीर्षकमा रहेर अध्ययन गर्नेछौँ। अब कक्षा सुरु गरौँ। आजको हाम्रो शीर्षक रहेको छ आर्थिक क्रियाकलाप। यस शीर्षक अन्तर्गत हामी आर्थिक क्रियाकलापको परिचय, आर्थिक क्रियाकलापको महत्त्वबारे चर्चा गर्नेछौँ। त सबैभन्दा पहिला आर्थिक क्रियाकलापलाई प्रस्ट्याउँदैछु। उदाहरणका लागि रामबहादुर श्रेष्ठको घर थानकोटमा छ। उनी ट्याक्सी चलाउँछन्। ट्याक्सी चलाएर काठमाडौँमा घर बनाएका छन्। अहिले उनी अरू 4वटा ट्याक्सीका मालिक पनि हुन्। यही पेसाबाट दुवै छोराछोरीलाई उनले इन्जिनियर बनाए। यसबाट के कुरा थाहा हुन्छ भने मानिसले त्यस्तै अर्को एउटा उदाहरण, सीता भण्डारी 2045 सालमा भोजपुरबाट काठमाडौँ आउँदा काठमाडौँमा घर होला भन्ने कल्पना गरेकी थिएनन्। उनले काठमाडौँ आएपछि कलङ्कीमा बिहान र बेलुका चिया बेच्न थालिन्। श्रीमान अरू नै सानोतिनो काम गर्थे। पछि सहकारीमा खाता खोलेर पैसा जम्मा गर्न थालिन्। उनको काठमाडौँको स्युचाटारमा घर छ। छोराहरूले व्यवस्थापनमा स्नातक पुरा गरे। अहिले उनको जीवन सुखमय छ। यी कुराहरूबाट के कुरा प्रष्ट हुन्छ भने अर्थोपार्जनका लागि मानिसले गर्ने सम्पूर्ण गतिविधिलाई नै आर्थिक क्रियाकलाप भनिन्छ। वास्तवमा आर्थिक क्रियाकलाप भन्नाले चाहिँ आम्दानीका स्रोतहरू भन्ने बुझिन्छ। भाइ बहिनीहरू, मानिसहरू विभिन्न काम गरेर आय आर्जन गर्दछन्। त्यसरी हुने वा गरिने काम नै आर्थिक क्रियाकलाप हो। आर्थिक क्रियाकलापले मानिसलाई जीविकोपार्जन गर्न सहयोग पुर्याउँछ। मानिसले गर्ने आर्थिक क्रियाकलापहरू चाहिँ समय र परिस्थिति अनुसार चाहिँ फरक फरक हुँदै जान्छन् र पहिला पहिला चाहिँ कृषि, उद्योग र नोकरी वा जागिर खाने काम मात्र आर्थिक क्रियाकलाप हुन् भनेर भनिन्थ्यो। अहिले चाहिँ आर्थिक क्रियाकलापको धारणामा व्यापकता छ। सेवा, पर्यटन, वैदेशिक रोजगारी पनि आर्थिक क्रियाकलाप अन्तर्गत पर्दछन्। आफै काम गरेर अरूलाई रोजगारी दिने पनि आर्थिक क्रियाकलाप हो। हामीले विभिन्न काम गरेर हाम्रा आर्थिक क्रियाकलापमा वृद्धि गर्न सक्छौँ। स्थानीय स्रोत तथा साधनको प्रयोग गरेर, स्थानीय ज्ञान तथा सिपको प्रयोग गरेर, त्यसैगरी रोजगारीका अवसरहरूको सिर्जना गरेर, राज्यले व्यवस्थित योजना निर्माण गरी उचित कार्यान्वयन गरेर, पुँजीको उचित परिचालन गरेर, रोजगारमूलक शिक्षाको व्यवस्थापन गरेर विभिन्न तरिकाले हामीले हाम्रो आर्थिक क्रियाकलापमा वृद्धि गर्न सक्छौँ। त आर्थिक क्रियाकलाप भनेको के हो यो बुझ्यौँ। अब हामी आर्थिक क्रियाकलापको महत्त्वबारे पनि चर्चा गरौँ। आर्थिक क्रियाकलापको महत्त्वहरूमध्ये रोजगारीको अवसरमा वृद्धि, यो पनि एउटा हो। आर्थिक क्रियाकलापले गर्दा धेरै मानिसहरूले रोजगारका अवसरहरू पाउँछन्। जस्तै कुनै ठाउँमा एउटा उद्योग खोलियो भने त्यो उद्योगमा विभिन्न प्रकारको जनशक्ति आवश्यक पर्दछ। जनशक्ति बिना त कुनै पनि उद्योग सञ्चालन हुन सक्दैन, जसले स्थानीय समुदायमा रोजगारीको अवसर वृद्धि हुन्छ। अर्को महत्त्व भनेको चाहिँ आम्दानी बढ्ने। आर्थिक क्रियाकलापबाट मानिसहरूको आय आर्जन बढ्छ र मानिसहरूको आम्दानीमा हुने वृद्धिले गर्दा राष्ट्रिय आयमा पनि प्रभाव पर्न जान्छ। अर्को भनेको चाहिँ के हो त दैनिक आवश्यकता पुरा हुने। आर्थिक क्रियाकलापले गर्दा मानिसहरूका दैनिक आवश्यकता पुरा हुन्छन्। अर्थात् मानिसहरूलाई आफ्ना आवश्यकता पुरा गर्न चिया, चिनी, नुन, तेल, लत्ता कपडा किन्नको लागि पैसा वा स्रोत जुट्छ र जीवन सहज हुन्छ। त्यसैगरी अर्को महत्त्व भनेको चाहिँ के हो त जीवन स्तरमा सुधार। आर्थिक क्रियाकलापले गर्दा आम्दानीका स्रोतहरू बढ्छन्। आम्दानीका स्रोतहरू बढ्नाले मानिसले आफ्ना आवश्यकताहरू सजिलै पुरा गर्न सक्छन् र आवश्यकता पुरा भए सँगसँगै के हुन्छ भने मानिसको जीवन स्तरमा सुधार आउँछ। अब अर्को भनेको चाहिँ आर्थिक क्रियाकलापबाट चाहिँ स्थानीय स्रोत र साधनको प्रयोग हुन्छ। आर्थिक क्रियाकलाप अन्तर्गत स्थानीय स्तरमा उपलब्ध स्रोत र साधनको उपयोग गरेर आय आर्जन गर्न सकिन्छ। हाम्रा समुदायमा पाइने विविध स्रोतहरूको चाहिँ प्रभावकारी ढङ्गले उपयोग हुन सक्छ। आर्थिक क्रियाकलापले चाहिँ परिवारका सदस्यहरू विभिन्न काममा संलग्न हुन सक्छन् र एउटा सदस्यमाथि निर्भर हुने कुराको अन्त्य हुन्छ।
परिवारका विभिन्न सदस्यहरू चाहिँ विभिन्न काममा संलग्न भइसकेपछि आय आर्जनको बाटो पनि धेरै हुन्छन्। त्यसकारण परिवारको एउटै मात्र सदस्यमा चाहिँ आर्थिक रूपमा निर्भर हुने कुराको अन्त्य हुन्छ। त्यसैगरी अर्को महत्त्व भनेको चाहिँ के हो भने आर्थिक क्रियाकलापले चाहिँ मानिसहरूको आम्दानी बढ्छ। त्यसैगरी जनताबाट राज्यले कर पाउँछ। यसो हुनाले चाहिँ के हुन्छ त? राष्ट्रिय आयमा वृद्धि हुन्छ। आर्थिक क्रियाकलापले व्यक्ति आर्थिक रूपमा सक्षम हुन्छ भने अर्को कुरो देशको आर्थिक अवस्थामा पनि सुधार आउँछ। ल, आजको कक्षामा हामीले आर्थिक क्रियाकलाप भनेको के हो र आर्थिक क्रियाकलापका महत्त्वहरू के के हुन् भन्ने विषयमा चर्चा गर्यौं। अब चाहिँ भाइ बहिनीहरू समक्ष गृह कार्यका रूपमा केही प्रश्नहरू राख्दैछु, सबैजनाले अनिवार्य रूपमा गर्नुहोला। क, आर्थिक क्रियाकलाप भनेको के हो? नेपालमा हुने प्रमुख आर्थिक क्रियाकलापको सूची तयार पार्नुहोस्। ख, आर्थिक क्रियाकलापको महत्त्व लेख्नुहोस्। ग, तपाईलाई मनपर्ने आर्थिक क्रियाकलापको छोटो विवरण लेख्नुहोस्। गृह कार्यका साथसाथै आजको कक्षा सकिएको छ। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।